म आज हजुरहरूलाई मेरो होम टुर गराउँदैछु। धेरैजना टिकटकको अनि फेसबुकको साथीहरूले तपाईँको होम टुर गराउनु न भन्नुभयो, भनेको भने गर्नुभयो। अनि त्यही भएर अनि उहाँहरूकै रिक्वेस्टमा उहाँहरू नै युट्युबमा पनि जोडिनु भएको छ, त्यही भएर अनि मैले आज होम टुर गराउने विचार गरेँ। कहाँबाट सुरु गर्ने? अब प्लान्टहरूबाट सुरु गर्ने त होला नि। मलाई फेरि प्लान्टको नाम चाहिँ आउँदैन, रोप्ने मात्रै हो फेरि। यसको नाम पनि थाहा छैन मलाई। यसको चाहिँ थाहा छ, यो चमेली हो। यो चाहिँ हामीले बच्चादेखिबाट देखिरहेको फुल भएको भएर यो चाहिँ यसको चाहिँ थाहा छ मलाई। चमेली बास्ना आउँछ, एकदम राम्रो मिठो बास्ना आउँछ। रातिमा झन् अझ बास्ना बढी आउँछ यो बास्ना। यो गुलाबको फुल भइहाल्यो, सुकेछ यो चाहिँ, फुलेर सुकिसकेछ। यो गोदावरी भयो, गोदावरीको चाहिँ अहिले सिजन छैन। अब यो चाहिँ असोजतिर कार्तिक मङ्सिरतिर बल्ल फुल्छ यो चाहिँ। अहिले चाहिँ यो यत्तिकै छ। अहिले चाहिँ फुलहरू खासै सिजन पनि छैन फुल्ने फुलहरू। अब यो चाहिँ हिबिस्कस भयो के अरे, कोपिला लाग्छ। अब यिनीहरू यहाँ उखुको यो उसको लागि गाडिदिएको, यो उखु पनि टुसा निस्केछ। यसको यिनीहरूको थाहा छैन मलाई, नाम थाहा छैन। यो यहाँ चाहिँ मेवा छ, यो चाहिँ हाम्रो यहाँ बाहिरपट्टि हो, मैले लगाएको हो। यो मेवा छ। यहाँ यता उखु थियो, उखु चाहिँ हामी दिउँसो पसलमा बस्दाखेरि बुढाहरूले सबै भाँचेर लिएर गएछ। यहाँ तलतिर मात्रै छ, अब यहाँ देखिँदैन, देख्दैन, त्यहाँबाट देखिँदैन। यो अम्बाको बोट छ दुइटा अम्बाको। अब यो यस्तै लागेको चिचिला लागेछ, फुल फुलेछ। यो प्लान्ट चाहिँ मलाई मेरो अन्जु भन्ने साथीले दिएको हो। अन्जु चाहिँ अहिले उनीहरूको फ्यामिली नै अहिले अस्ट्रेलिया सिफ्ट भएको छ, सबैजना उतै गएको छ। त्यसले चाहिँ मलाई धेरै प्लान्टहरू दिएको छ। प्लान्टहरू देखेर पनि त्यसलाई मैले धेरै मिस गर्छु। अब धारा भइहाल्यो, ट्युबवेल, त्यो खानेपानीको धारा भइहाल्यो। यहाँ चाहिँ हामी बुढाबुढी बसेर चिया खान्छौँ यहाँ बसेर चाहिँ। अब यो चाहिँ घत्रङ घुत्रुङ सामानहरू त्यो यहाँ प्लान्ट छ। यस पिपलको बोट भयो, यसलाई चाहिँ हामीले अब अलिकति मिलाएर यसलाई डिजाइन बनाउने सोचमा यो लगाएको यो पिपलको बोटलाई चाहिँ। यो सुक्न लागेको यो चाहिँ फेरि अब यो चाहिँ प्लान्ट भयो, रोज भयो। यो चाहिँ फुलिसकेको भएर अहिले अलि उ भइरहेको छ। यो बेगम बेली भयो, उता पनि बेगम बेली त्यहाँ पनि छ, त्यो पिङ्क कलरको, यो पनि पिङ्क कलरको हो। यो अस्ति अलि अगाडि चाहिँ राम्रोसँग धेरै फुलेको थियो, अहिले चाहिँ छैन। यो रोज भयो, यो रोज भयो, यो पनि बेगम बेली चाहिँ व्हाइट कलरमा भयो, मजाले फुलेको थियो यो चाहिँ, अहिले चाहिँ कम भएको छ। यो पनि फुलेर सुकिसक्यो, यसको नाम थाहा छैन मलाई। यो धुपी भइहाल्यो। धुपी। अब के के भन्ने, यो बाह्रमासे फुल भयो, नाम चाहिँ थाहा छैन कि। यो पनि, यसलाई नि बाह्रमासे नै भन्छ के अरे। यो चाहिँ अर्को थरीको बाह्रमासे फुल भयो, सानो सानो पिङ्क कलरको फुल छ। यो चाहिँ ह्याङ्गिङ प्लान्ट भयो, यो यिनीहरू चाहिँ ह्याङ्गिङ प्लान्ट भयो। अब यसको नाम पनि थाहा छैन मलाई। अब यो प्लान्ट पनि मलाई अन्जु भन्ने साथीले दिएको हो, यो पनि ह्याङ्गिङ प्लान्ट भयो। यो रोज भयो, यो रोज पनि अस्ति धेरै फुलेको थियो, अलिक कोपिला लाग्छ, धेरै फुलेको थियो, ठुल्ठुलो कस्तो राम्रो फुल्छ यो, मिठो कलरमा फुल्छ यो पनि, व्हाइट र पिङ्कको कम्बिनेसन छ, यो राम्रो फुल्छ त्यो पनि।
यसलाई चाहिँ के भन्छ?
यसको नाम थाहा छैन मलाई।
पानी औँला भने होइन?
ए अँ, यो सरी, नेपालीमा पानी अमला भन्छ यसलाई चाहिँ।
नेपालीमा पानी औँला भन्छ।
यो अलि सेपिलो, अलि सेप पर्ने ठाउँहरूमा फुल्छ के हुन्छ यो चाहिँ, अलि जङ्गलहरूमा पनि हुन्छ, अनि अलि चिसो सेपिलो ठाउँमा हुन्छ यो चाहिँ पानी अमला। यता पनि कति छ यहाँ। यो चाहिँ पिस लिली भयो। अब यसको यिनीहरूको नाम मलाई थाहा छैन। यो पिस लिली भयो। यो चाहिँ स्नेक प्लान्ट भयो। स्नेक प्लान्ट चाहिँ हाम्रो घरमा धेरै नै छ। इन्डोरमा पनि स्नेक प्लान्ट राखेको छौँ हामीले, यहाँ पनि छ। यसलाई चाहिँ के अरे, यो प्लान्टलाई चाहिँ ब्रोकन हार्ट कि के भन्दो रहेछ यसलाई चाहिँ है, मलाई चाहिँ त्यति राम्रोसँग थाहा छैन। मैले प्लान्ट लगाउने मात्रै हो, नाम चाहिँ मलाई कुनै पनि याद हुँदैन मलाई। यहाँ पनि हिबिस्कस चाहिँ धेरै कोपिला लाग्यो। यसरी यो हिबिस्कसमा पनि धेरै कोपिला छ। यो रेड कलरको हो यो चाहिँ, धेरै कोपिलाहरू लाग्छ। स्नेक प्लान्ट यहाँ पनि छ।
त्यहाँ पनि छ स्नेक प्लान्ट। स्नेक प्लान्ट चाहिँ धेरै छ क्या हाम्रोमा। यो मनी प्लान्ट भयो, मनी प्लान्ट चाहिँ अहिले पलाउँदैछ। यो मनी प्लान्ट पलाउँदैछ। यहाँ पनि ह्याङ्गिङ प्लान्ट भयो। यता यता यो लालुपाते हो, लालुपाते अहिले फुलेको छैन। यो लालुपाते।
यो त पिङ्क कलरको लालुपाते होइन?
पिङ्क कलरको लालुपाते भयो। यो भयो। यिनीहरू पनि फुलिसक्यो, यसको पनि सिजन छैन अहिले। यिनीहरू पनि राम्रो कलरको फुल्छ, कलर चेन्ज भएर फुल्छ यो पनि, तर अहिले सिजन छैन, यो पनि सिजन गइसक्यो।
यो चाहिँ रबर होइन?
यो चाहिँ रबर भयो। यिनीहरूको मलाई नाम थाहा छैन, यसको पनि थाहा छैन मलाई नाम, मलाई नामै धेरैको थाहा छैन मलाई। यता यता यो पनि बाह्रमासे फुल भयो। अहिले यो चाहिँ बाह्रै मासे फुलिरहन्छ यो चाहिँ। प्लान्ट भयो।
यो त कस्तो मजाको भएको छ।
राम्रो रहेछ। यो त हाम्रो तुलसीको मठ भयो। तुलसी चाहिँ अहिले सुकेको छ, यतिखेर सुक्छ, सिजन सक्दै अहिले त्यस्तै सुक्छ। अब असारतिर चाहिँ नयाँ एकादशीको बेलामा नयाँ लगाइन्छ हामीले त्यतिखेर। अनि तुलसी चाहिँ सुकेको छ, त्यही पनि मैले बिहान जल चढाउने, धुप बाल्ने गर्छु। शालिग्रामसँगै तुलसीको सँगै त शालिग्राम पनि राख्नुपर्छ अरे, त्यही भएर मैले यहाँ शालिग्राम पनि राखेको छु। ह्याङ्गिङ प्लान्टहरू यता नि ह्याङ्गिङ प्लान्ट छ। यो बाह्रमासे फुल, अर्कोवाला बाह्रमासे फुल। स्नेक प्लान्ट छ यो कोकोनट। यता पनि छ प्लान्टहरू।
यो बिरुवाहरू जस्तो।
बिरुवाहरू सानो सानो। यसलाई चाहिँ यसमा राखेको। अन्त यता यता यो चाहिँ घान्द्रुङ अब त्यो सिलिन्डरहरू, त्यो अब स्टोर रुम जस्तो भयो यो चाहिँ हाम्रो। घान्द्रुङ राख्ने। यहाँ यो लसुन छ, यो लसुन चाहिँ मलाई घरबाट आमाले पठाइदिनु भएको यो लसुन हो यो। ह्याङ्गिङ प्लान्ट यहाँ पनि छ है। ह्याङ्गिङ प्लान्ट नै भन्न त मिल्दैन यो, के अरे स्पाइडर के के भन्छ यसलाई, तर हामीले यसलाई ह्याङ्गिङ पटमा राखिदिएको भएर आफैले ह्याङ्गिङ प्लान्ट भनिदियो। यो प्लान्ट यो पनि फुल्दै
यो त मनी प्लान्ट जस्तै टाइपको होइन?
मनी प्लान्ट जस्तै टाइपको हो यो।
यसको नाम त अब
नाम थाहा छैन, त्यो चाहिँ त्यही उसमा पर्ने हो, मनी प्लान्टकै क्याटेगोरीमा पर्ने हो कि।
क्याटेगोरी
अब भित्र जाऊँ। यसमा पनि प्लान्ट छ, यता आउनु। यसमा पनि प्लान्ट छ। यो अब यो चाहिँ भर्खर यो रिपोटिङ गरेको भएर अहिले सानो सानो सानै छ। यो पनि भयो, यो अर्को थरीको भयो, त्यो यो चाहिँ एउटै थरी भयो कि। यो यहाँ नि प्लान्ट छ, यो पिस लिली भयो, यो अर्को भयो। यिनीहरूको मलाई नाम थाहा छैन, अब देखाउने मात्रै हो म चाहिँ, अब नाम साम मलाई थाहा छैन, ल्याएर रोप्ने, नाम चाहिँ मलाई केही पनि थाहा छैन। यो पनि मनी प्लान्ट जस्तै प्रजातिको हो, यो पनि मनी प्लान्ट जस्तै प्रजातिको हो। यो पनि यो के भन्छ यो, यसलाई पनि थाहा छैन नाम, तर थाहा नभए नि हेर्नु, हजुरहरूलाई थाहा होला, कमेन्ट गरेर भन्नु प्लान्टहरूको कुन कुनको नाम के हो भन्ने कुरा। प्लान्ट पनि यो ब्रोकन हार्ट भन्ने यता पनि छ। यो पनि मनी प्लान्ट प्रजातिकै हो, यो पनि त्यस्तै हो। यो ग्रो हुँदैछ यो पनि। अब भित्र जाउँ। भित्र पनि प्लान्टहरू छ, यहाँ पनि प्लान्ट छ। यो चाहिँ नाति भयो। ए, हेलो भन्नुभयो। हेलो। नाति हो यो मेरो। अनि यहाँ पनि प्लान्ट छ, यहाँ स्नेक प्लान्ट छ त्यहाँ। देखेछ बाबा त्यहाँ?
देखियो त।
यहाँ पनि प्लान्टहरू छ। अब प्लान्टको नाम थाहा छैन मलाई, प्लान्टहरू छ। स्नेक प्लान्ट चाहिँ बढी मात्रामा छ कि। अब त्यो स्नेक प्लान्टलाई घरभित्र लगाउँदा पनि राम्रो हुन्छ, अब अक्सिजन धेरै मात्रामा दिन्छ। के के भन्ने सुनेर लगाएको यिनीहरूको मलाई नाम थाहा छैन। यो मनी प्लान्ट भयो त्यो, त्यो लक्की ब्याम्बो भयो। अब यो प्लान्टको पनि मलाई नाम थाहा छैन। अब के अरे पिस लिली प्रजातिकै हो यो पनि।
पिस लिली जस्तै टाइपको।
सानो छ, ग्रो भएको छैन।
त्यो के अरे प्लान्ट पनि थाहा छैन, नाम थाहा छैन स्नेक प्लान्टको। होम टुर भन्दाखेरि अब सबै कुरा देखाउनु पर्छ अरे है, त्यही भएर मैले प्लान्टहरू अब जे छ त्यही देखाइरहेको छु। प्लान्टहरू भइहाल्यो, अरू के देखाउने अब।
अरू के?
यो हाम्रो अब लिभिङ रुम भयो, लिभिङ रुम हो। हाम्रो चाहिँ घरमा चारवटा रुम छ। यो लिभिङ रुम भयो, एउटा बाबुको रुम, एउटा हाम्रो रुम अनि एउटा किचन भयो। यति चारवटा रुम मात्रै छ। तिनजना परिवार छौँ, चारवटा रुम छ, त्यही हो। यो बाबुको रुमबाट स्टार्ट गरौँ है। यो चाहिँ लिभिङ रुम देखाइहालेँ, बाबुको रुम यता भयो। छोरो अब हेलो भनिदेऊ। हेलो। बाबुको रुम भयो। अनि यो मनी प्लान्ट छ। अनि यो बाबुको यो एलकेजीमा पढ्दाखेरिको फोटो हो यो चाहिँ। यो फर्स्ट डेको, स्कुलको फर्स्ट डेको हो यो फोटो चाहिँ एलकेजीमा। मनी प्लान्ट त्यहाँ पनि लगाएको छु मैले। प्लान्ट चाहिँ ठाउँ देखेपछि जतासुकै राखिदिन्छु मैले प्लान्ट चाहिँ। प्लान्ट लभर हो म, त्यही भएर जतासुकै मैले प्लान्ट चाहिँ ठाउँ देखेपछि जतासुकै प्लान्ट राखिदिन्छु। आफ्नो यतातिर। अब यता यो बाथरुम, यो चाहिँ यहाँ त त्यो हार्पिक राखेर उ नै गरेर हिँड्छ त, फ्लस गरेको हिँड्छ। यो हाम्रो बेडरुम भयो। यो चाहिँ यहाँ पनि स्नेक प्लान्ट छ, स्नेक प्लान्ट छ यहाँ। यो प्लान्ट थाहा छैन। अब यो मेरो ड्रेसिङ टेबल भयो। म चाहिँ यहाँ बसेर मेकअप गर्ने, मेरो यो मेकअपको सामानहरू भयो यो। अब म चाहिँ यहाँ बसेर मेकअप गर्छु। मैले धेरै प्रडक्टहरू चाहिँ पिटी क्लिकबाट लिएर आउँछु। पिटी क्लिकको सामानहरू धेरै युज गर्छु मैले। अब एलए गर्ल, यो यस्तै मिलानी, यिनीहरू त्यहीँबाट लिएर आउँछु। सेटाफे, यिनीहरू मैले युज गर्नेहरू चाहिँ त्यही हो। यो कम्प्याक्ट पनि यो मिलानीको युज गर्छु। अब यो यिनीहरू त के हो? यही हो। बडी लोसन यो निभियाको भयो। यो चाहिँ सानो फ्यान मलाई यसो गर्मी भयो भने युज गर्नु, बोकेर हिँड्नको लागि गर्मी भयो भने। यो ब्याट्रीबाट चल्छ अनि चार्जबाट नि हुन्छ। अनि यहाँ चाहिँ हाम्रो इन्भर्टर छ, इन्भर्टरलाई चाहिँ यहाँ राखेको छ। यो चाहिँ अब यो बास्केटमा चाहिँ फेर्ने कपडाहरू राखेको हुन्छ। फेर्ने कपडा, मेरो फेर्ने कपडा, मेरो फेर्ने कपडा हो। बाबा छोराको चाहिँ उतापट्टिको दराजमा राख्ने, उतैपट्टि हो। मेरो चाहिँ यो दराजमा मेरो कपडा मात्रै छ, बाबा छोराको उतापट्टिको दराजमा छ। यो चाहिँ मेरो मात्रै कपडा छ। लेडिजहरूको धेरै हुन्छ नि त कपडा, त्यही भएर यसमा चाहिँ मेरो मात्रै कपडा छ। अनि हाम्रो बेडरुममा बाथरुम यतापट्टि छ। यो बेडरुम भएको बाथरुम, यहाँ पनि मैले प्लान्टहरू राखेको छु, त्यहाँ राखेको छु, यता नि राखेको छु, प्लान्टहरू राखेको छु यता चाहिँ। अनि त्यहाँ पनि एउटा राखेको छु प्लान्ट, त्यहाँ पनि छ। मैले चाहिँ प्लान्ट चाहिँ जतासुकै राख्छु, मलाई प्लान्ट एकदम मनपर्छ। प्लान्टहरू राख्नलाई प्लान्ट राखेको छु यता पनि। अलि चाहिँ अँध्यारो हुन्छ भनेर यो रुमको चाहिँ मैले लाइट बाल्दै देखाइरहेको छु कि अब देखिँदैन कि भनेर, फेरि उज्यालो पुग्दैन कि भनेर यो लाइटहरू चाहिँ बालेको छु कि। अब किचनतिर जाउँ। धेरै रुम छैन, सानो घर छ, रुम पनि चारवटा मात्रै छ। अब घर पनि सानो छ, तर घर सानो भए पनि मेरो लागि चाहिँ महल जस्तै लाग्छ। मलाई चाहिँ एकदम प्यारो लाग्छ आफ्नो घर। अनि अब यो फ्रिज भइहाल्यो, यहाँ पनि प्लान्ट छ फ्रिजमाथि पनि। यो चाहिँ फर्सीको मुन्टा यो यतापट्टि छिमेकी दिदीले दिनुभएको, यो चाहिँ फर्सीको मुन्टा र भर्खर साग दिनुभयो। अब केलाको चाहिँ अर्ग्यानिक हो यो।
अर्ग्यानिक हो क्या है?
यो त्यहाँ दिनुभएको। यहाँ चाहिँ मन्दिर छ। मन्दिर चाहिँ मैले यहाँ ढोका लगाएर राख्छु। यहाँ मन्दिरहरू छ। अब ढोका लगाएर राख्दा राम्रो पनि हुन्छ अरे एक त। अनि अर्को चाहिँ पहिला यहाँ थियो हाम्रो मन्दिर, अनि त्यो मन्दिर चाहिँ अनि हाम्रो आमा बुवाले सासू ससुराले चाहिँ अब मूर्ति पूजा गर्नु ठिक होइन, मूर्ति पूजा गर्ने होइन भनेर भन्नुहुन्छ। अनि त्यही भएर उहाँहरूको चित्त पनि नदुखोस् र आफ्नो इच्छा पनि पुरा होस् भनेर मन्दिर चाहिँ मैले यहाँ पूजा गर्छु। अनि यो यसरी लगाएर राख्छु कि मलाई चाहिँ अब के अरे भगवान् चाहिँ एउटै हो, रूप चाहिँ अनेक हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। आमा बुवाहरूले पनि पहिला धेरै नै मान्नुहुन्थ्यो, मन्दिरहरू पूजा गर्ने, एकदम धर्म कर्म गर्नुहुन्थ्यो। अनि आमा बिरामी भएपछि अनि आमाले अनि आमा धेरै वर्ष बिरामी हुनुभयो, 12-13 वर्ष बिरामी हुनुभयो कि। अनि बिरामी भएर कति कता के के गर्दा नि पुग्ने, हस्पिटलहरू धाउने, के गर्दा नि आमालाई सन्चो भएन, मेरो सासु आमालाई। अनि सन्चो नभएपछि अनि कतैबाट सुनेर अनि परमेश्वर कहाँ गयो भने ठिक हुन्छ अरे भन्ने सुनेर अनि परमेश्वर कहाँ गएपछि आमालाई ठिक पनि भयो। त्यही भएर अनि बहिनी अब यो मूर्ति पूजा गरेर के हुँदो रहेछ र भन्ने लागेको छ आमा बुवाको मनमा, त्यस्तो भएर अनि आमा बुवाले चाहिँ त्यो मूर्ति पूजा नगर्ने भन्नुहुन्छ कि। अनि त्यो अब उहाँहरूको आफ्नो सोच होइन, उहाँहरूलाई राम्रो भएको छ, उहाँहरूको चित्त पनि हामीले नदुखाउने होइन, हाम्रो इच्छा पनि पुरा गर्ने, अब पूजा पनि गर्छु र आमा बुवाहरूको चित्त पनि नदुखोस् भनेर आफ्नो पनि गर्छु, आफ्नो इच्छा पनि पुरा गर्छु। आमा बुवाहरूले पूजा गरेको भन्ने उनीहरू पनि आमा बुवाहरू आउनुभएको बेला मैले बन्द गरिदिन्छु। अब यहाँ अब यो मेसिनमा यहाँ चाहिँ कपडा धुँदैछ। अब यो चाहिँ हाम्रो डाइनिङ टेबल, तिनजना मात्रै भएको चारवटाको टेबल हो यो खास चाहिँ। अब चारवटा छ चेयर चाहिँ, तर अहिले अब हामी तिनजना मात्रै छौँ फ्यामिलीमा, अनि त्यही भएर अनि तिनवटा मात्रै राखेको छ यो चेयर चाहिँ। अनि एउटा चाहिँ बाहिर राखेको छ, यहाँ प्लान्ट राखेको छु। अनि त्यहाँ फ्रुट चाहिँ त्यहाँ बनाना मात्रै छ। अनि यो चाहिँ यो पप, त्यो बटरफ्लाई पप के भन्छ त्यसलाई, त्यो हो कि बिस्किट जस्तै अलिक खानाले। यो चाहिँ सुगरको पट भयो, सुगर पट भयो यो चाहिँ। अनि त्यही हो, सकिन्छ भित्र छिटी बित्तिकै सकिन्छ, हाम्रो त घर सानो छ। तर मेरो चाहिँ ड्रिम हाउस यस्तै कि सानो सानो होस् भन्ने लाग्थ्यो, सानै नै बनाएको छु र यस्तै मनपर्छ मेरो लागि चाहिँ महलै जस्तो यो चाहिँ घर चाहिँ। जहाँ गए पनि, जस्तो ठाउँमा गए पनि आफ्नो घर आएपछि चाहिँ मलाई आनन्द लाग्छ कि आफ्नो घर भनेको आफ्नै घर, आफ्नो बेड भनेको आफ्नै बेड हुँदो रहेछ। घरमा आएपछि आनन्द लाग्छ। होम टुरमा अरू के देखाउने है, अब यो पनि अब बेसिनकै देखाउने। अब यो ह्यान्डवास भइहाल्यो, यो कोलिन भइहाल्यो, फेसवास, यो सेनिटाइजर हो यो, त्यही हो। यहाँ पनि प्लान्ट छ। अब के देखाउने, त्यस्तै हो। कस्तो हजुरहरूले कस्तो लाग्यो मेरो होम टुर, कमेन्ट गरिदिनु होला। राम्रो नराम्रो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यही हो, के भन्नु अब। सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँ नि मैले कलश राख्छु, मैले बिहान बिहान यहाँ कलश राख्छु। यहाँ पनि ढोकाको अगाडि कलश राख्दा शुभ हुन्छ, राम्रो हुन्छ भनेर मैले बिहान बिहान यहाँ कलश राख्छु कि यो त्यो राम्रो हुन्छ अरे, त्यही भएर। हस्, अब यति नै हो।
Thank you.
आजको भिडियो यति नै हो।